त्यसपछि एउटा बच्चा जन्मिन्छ, छवटा खुट्टा हुन्छ।
छवटा।
त्यसपछि छवटा खुट्टा जुम्राको हुन्छ के, त्यसपछि जुम्रा
जुम्रा।
स्पेसली हजुरले सोध्न खोजेको बोयफ्रेन्ड नै होला है, तर त्यस्तो स्पेसल बोयफ्रेन्ड बनाएको छैन।
हो।
के गीत गाउने पर्या छु दङ्ग, खासै मजा आउँदैन दाइसँग, वारी घाम पारी छाया।
हे गाउन मजा नभए दाइसँग, उसो भए जाऊ नारायण राईसँग, वारी घाम पारी।
नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण दर्शकबिनहरूलाई रोजी इन्टरटेनमेन्टमा। र दर्शकबिनहरू अहिले हेर्दै हुनुहुन्छ रोजी इन्टरटेनमेन्ट र यस कार्यक्रममा रमाइलो रमाइलो कुराकानी गर्छौँ एकदमै हाम्रो अतिथि पाहुनाहरूसँग र आज पनि अतिथि पाहुना लिएर हाजिर भइसकेका छौँ। म नारायण राई। दर्शकबिन आजको लागि हाम्रो पाहुना महानुभाव हुनुहुन्छ सुर्खेत जिल्लामा जन्मिएर काठमाडौँ कर्मथलो बनाउनुहुने, लगभग 67-68 सालदेखि साङ्गीतिक क्षेत्रमा लाग्नुभएका र 150 भन्दा बढी गीत रेकर्डिङ गरिसक्नुभएका र विभिन्न प्रतियोगितातिर भाग लिँदै गाउँदै र विभिन्न अहिलेलाई भने लाइभ दोहोरीमा एकदमै किङ भनेर चिनिनुहुने मानसिंह खड्का। त्यस्तै दाङकी चेली हुनुहुन्छ अर्की एकदमै मिठो सुर्की धनी, मिठो शब्दकी खानी टिका सानो। आजलाई भने हाम्रो पाहुनालाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँहरूलाई।
भन्नुहुन्छ दाइ।
धन्यवाद। र यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण हाम्रा दर्शक भगवानप्रति साङ्गीतिक नमन छ दुवै भाइको तर्फबाट, र नारायण राईलाई पनि हार्दिक धन्यवाद छ। सानो मान्छेलाई ठुलो स्थान दिनुभएको छ, त्यसैले।
आराम हुनुहुन्छ?
सन्चै छौँ, ठिक छौँ।
दुवै भाइहरू भन्नुभयो, खास दुवै भाइ कि दुवै दाजुबहिनी?
दुई भाइ बिना, दुई भाइ बिना।
मैले दाइलाई धेरै पटक भन्छु कि दाइ हामी दाइले दुई भाइ भन्नुहुन्छ कि जहिले पनि, नानी यस्तो ठाउँमा जाऊँ आज दुई भाइलाई बोलाएको छ भन्नुहुन्छ। अनि मैले दाइ दुई भाइ होइन कि दुई भाइ बिना भन्नु न, म बहिनी हो भन्छु।
तर पनि भाइको जस्तै आँट लाग्छ नि त होइन, बहिनी भए पनि ऊ छोरा मान्छे जस्तै हिम्मत छ कि उसमा, त्यसैले।
विशेष लगभग तपाईँहरू 67-68देखि सँगसँगै हुनुहुन्छ, सबैले सँगसँगै हुनुहुन्छ र सबैले हाम्रो दर्शकहरूले विशेष गरी दोहोरी किङ एन्ड दोहोरी क्विन भन्नुहुन्छ। तपाईँहरू त्यसो हाम्रो दर्शकहरूले भनिरहँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ?
राजा रानी भन्न चाहिँ मिल्दैन, हामीभन्दा सिनियर अझै राम्रो गाउने दिदीहरू हुनुहुन्छ, दाईहरू पनि हुनुहुन्छ, हामीभन्दा अग्रज व्यक्तित्व हुनुहुन्छ। 67-68बाट हाम्रो दुवै भाइ बिनाको साङ्गीतिक यात्रा थालनी भएको थियो। छुट्टा छुट्टै तह, छुट्टा छुट्टै स्थानबाट, सँगै चाहिँ छैनौँ होइन।
ठाउँबाट
त्यति बेला हाम्रो चिनजान पनि थिएन। लगभग हामी हाम्रो यो सामिप्यता, हाम्रो नाता, हाम्रो साइनो जुरेको लगभग एक वर्ष मात्र भएको छ।
विशेष गरी तपाईँ सुर्खेतबाट हुनुहुन्छ, हाम्रो टिका सानो हाम्रो दाङकी चेली हुनुहुन्छ र कतिले पहिले पहिले भन्दै हुनुहुन्थ्यो सँगै हिँड्दाखेरि दुईजना त गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि क्या हो पनि भन्नुहुन्थ्यो। पछि पछि समयमा चाहिँ के सुनिन्छ भने यिनीहरू त लास्टै आफ्नै दाई दिदी जस्तै आफ्नै दाई आफ्नै बहिनी जस्तो त हुनुहुँदो रहेछ भन्नुहुन्छ। तपाईँहरू चाहिँ के लाग्छ, तपाईँहरूको के छ त्यस्तो?
त्योमा अब पहिला मान्छेहरूलाई भ्रम हुन्छ होइन, अब हामी के हो भनेर प्रस्तुत गर्न पाइरहेको थिएनौँ त्यतिखेर। मैले दाइको फोटो फेसबुकमा राख्दाखेरि राम्रो छ जोडी भन्ने कमेन्टहरू पनि आउँथ्यो कहिलेकाहीँ, नचिन्नेहरूले नबुझ्नेहरूले। जब मैले दाइसँग राखी बाँधेर फोटो फेसबुकमा हालिसकेपछि उहाँहरूले आफै पछि राखी नबानेका फोटोहरू हाल्दा पनि दाजु बहिनीको फोटो राम्रो छ भन्ने कमेन्टहरू आउनु पायौँ।
हो,
जे कुरालाई पनि अब मान्छेहरूले नबुझेर बोल्छ पहिले, पछि बुझिसकेपछि आफैले आफ्नो गल्ती महसुस गरिसक्नुहुन्छ। अहिले सबैजनाले हामीलाई दाजु बहिनी नै भनेर चिन्नु भएको छ र हामी वास्तवमै दाजु बहिनी पनि हो। हामी एउटै बिस्तारामा भए तापनि हाम्रो त्यो जुन हुन्छ नि हाम्रो आत्माले दाजुभाइ मानेको मान्छे हो, हामी भित्र त्यस्तो छैन।
हुन पनि हो।
थोरै जोड्छु, किनकि मान्छेहरूले बाह्य आँखाले हेरिरहेको हुन्छ। जुन हाम्रो त्यो जुन साङ्गीतिक जोडी होइन, त्यो हाम्रो दुई भाइ बहिनीको सहकार्यमा धेरै दोहोरीहरू पनि सार्वजनिक भएको थियो। त्यो देखेर अब शङ्का गर्नुभयो धेरैजनाले होइन, त्यो नबुझेर। अहिले फेरि जुन हेर्ने नजरमा केटाकेटी आफ्नै दिदी आफ्नै बहिनी होइन, जोसँग भाउजू हिनमले ला त्यो हलानो त केटासँग मस्किँदै हिँडेको थियो, फलानो त केटीसित हिँडेको थियो, यो प्रचलन धेरै छ होइन। त्यो नकारात्मक हेर्ने आँखामा ताल्चा मारिदिए पनि हुन्थ्यो। अब हुन्छ नि एक किसिमले सकारात्मक सोच गरौँ, त्यो सकारात्मक हुन्छ सधैँ पनि। त्यो भए हुनाले सबैलाई धेरै धन्यवाद छ। उहाँले मनमा लागेको कुरा मात्रै प्रस्तुत गर्नुभएको थियो, त्यो हो नै भनेर चाहिँ गर्नुभएको थिएन। उहाँले सोच्न पाउनुभयो, त्यो उहाँलाई पनि हामी सम्मान व्यक्त गर्छौँ र धन्यवाद पनि छ। तर बिस्तारै हामीले यस्तो हो भन्दै भन्दा पनि हामीलाई समयले, हामीलाई व्यवहारले, हामीलाई त्यो हुन्छ नि, हामीलाई आफैले दाजुबहिनीको परिचय दिइरहेको छ, त्यसमै खुसी छौँ। र अब चाहिँ भन्नुहुन्न भन्ने ढुक्क छौँ फेरि।
विश्वस्त पनि छ।
भनेपछि दुईजनाको चाहिँ त्यो शङ्का, अरूले शङ्का गर्ने बोल्ने कुराहरू चाहिँ राखीले चाहिँ ताल्चा मारिदिएको छ होइन त?
हो, एकदमै।
हामी यो रमाइलो रमाइलो कुरा गरिरहेका छौँ। अब अर्को रमाइलो कुरातिर हामी गीत सङ्गीतको बारेमा त कुरा गर्ने नै छौँ। त्योभन्दा अगाडि हामी अन्तै फड्को मारिसकेका छौँ। त्यस कारणले यतापट्टि बहिनी पनि हुर्किसक्नु भएको छ। ज्वाइँ खोज्ने बेला भएन
ज्वाइँ समयले खोज्छ, मैले खोज्नु पर्दैन होइन, भाग्यले जुराउने कुरा हो। त्यो खोजेर अहिले बनाऊ भनेर भन्ने कुरा होइन।
भनेपछि एकदम ढुक्क हुनुहुन्छ तपाईँ।
त्यो ढुक्क त्यो अब नेचुरल प्राकृतिक नियम न हो होइन, त्यो भाग्यले कहाँसम्म लेखाएको छ, जुरायो भने त्यो आफै हुने कुरा हो। बहिनी बिहे गर है, बहिनी यो राम्रो केटा छ त्योसँग जाऊ है, बहिनी त्यो त नराम्रो छ नगर है भनेर हुँदैन, त्यो आफै भाग्यले कस्तो लेखाएको छ होइन।
यतापट्टि बहिनी चाहिँ के भन्नुहुन्छ भाउजूको बारेमा?
म नि त्यही भन्छु, अब बिहे, जन्म, मृत्यु र विवाह अनिवार्य रूपमा निश्चित छ होइन। त्यस कारणले हुने कुराको लागि किन चिन्ता मानिराख्नु, आखिर हुनु नै छ एक दिन, त्यो दिन जुरेर आउँछ। हामीले पिर गर्नै पर्दैन, चिन्ता गर्नै पर्दैन, कुनै दिन जुरेको छ, भाउजू आउनुहुन्छ।
अनि यस्तो हुन्छ नि नारायण सर, अहिले यो साङ्गीतिक यात्रामा मेहनत दुःख गर्ने यो सङ्घर्षको पिरियडमै छौँ अझै होइन।
हजुर हजुर,
त्यसमा अझै बिहे हुन त अब मान्छेको सहारा त्यो साथी, जीवनसाथी भनेको सुख दुःख बाँड्ने भनिन्छ, तर पनि जति पनि बिहे गरेको जस्तै हाम्रो लेभलको हाम्रो सर्कलको साथी लगभग प्रायःको बिहा भइसकेको छ। उनीहरूले भन्छ कि हामी बिहेपछि खुसी छौँ भन्ने कसैले भनेको पनि छैन क्या, खै त्यो त आफूले भोगेको पनि छैन, के छ कस्तो छ। तर हामीलाई बुवाहरूले भन्ने गर्नुहुन्थ्यो, ल बाबु अब जे गर्नु छ सिङ्गल म्यारेज के हुन्छ नि, सिङ्गल लाइफमै गर्न सजिलो हुन्छ, एक्लै हुने पन्छी हो होइन, एक्लै भएपछि दुईवटा खुट्टा हुन्छ, दुईवटा खुट्टा पन्छीको हुन्छ, पन्छी उठ्छ कि जहाँ मन लाग्यो उठ्छ, जान्छ, आउँछ, बस्छ, बिहे गर्छ, चारवटा खुट्टा हुन्छ, चारवटा खुट्टा पशुको हुन्छ, दाम्रोले बाँध्छ, अर्कैको मातहतमा उसले घाँस दिए खाने हो, पानी दिए खाने हो। त्यसपछि एउटा बच्चा जन्मिन्छ, छवटा खुट्टा हुन्छ, त्यसपछि छवटा खुट्टा जुम्राको हुन्छ के, त्यसपछि जुम्राले टोक्छ, कन्याउने, बस्ने, अनि लाइफ सक्यो भन्नुहुन्छ।
छवटा जुम्रा।
तर वास्तवमा राम्रोसँग सकारात्मक सोच गरेर विश्वास गरेर हिँडेपछि त्यस्तो हुँदैन होला पनि। तर प्राय अब बिहेपछि खुसी छौँ भन्ने साथीहरू हुनुहुन्न। तर के हो कस्तो छ
सुरुमै दाजुबहिनी भन्ने बित्तिकै एउटा रमाइलो कुराले गर्दाखेरि हामी यहाँ बिहेसम्म पुग्यौँ। कोही
बरु तपाईँको बिहा भएको छ कि छैन?
मेरो पछि भन्दै गरौँला, कोही छ जिन्दगीमा?
जिन्दगीमा धेरै हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, उहाँहरू सबै हाम्रो जिन्दगीको एकदमै साथ सपोर्ट गर्ने व्यक्तिहरू, हाम्रो भगवान्हरू हुनुहुन्छ होइन।
इम्पोर्टेन्ट व्यक्तित्वहरू हो सबैजना।
त्योभन्दा अरू कोही के चाहनु भएको छ, को होला जस्तो मलाई लाग्छ तपाईँ?
टिकाजी के भन्नुहुन्छ?
मैले पनि त्यही भन्छु, अब जिन्दगीको यो पिरियडमा आइसक्दासम्म धेरैजना मान्छेहरूसँग भेटियो छुटियो होइन, तर स्पेसली हजुरले सोध्न खोजेको बोयफ्रेन्ड नै होला है, तर त्यस्तो स्पेसल बोयफ्रेन्ड बनाएको छैन।
हो,
हामी रमाइलो रमाइलोमा आइसक्यौँ। अनि गीत सङ्गीत कतातिर के हुँदैछ त आजभोलि?
गीत सङ्गीत कतातिर भन्दा पनि अब हाम्रै पक्षतिर छ कि हामी गीत सङ्गीतको पक्षतिर छौँ, हामी सहयात्रा गरेर हिँडिरहेका छौँ, गीत सङ्गीत अनि हामी।
अनि यता
सेम टु you.
दैनिकी कसरी जाँदैछ?
त्यसै गरी हो, जसरी हिजो भन्दा अलि फरक चाहिँ छ।
हजुर
बिहान उठ्ने, खाना पकाउने, खाने, अनि फेरि इन्टरभ्यू दिन आउने, गीत गाउन जाने, अनि बेलुका ड्युटी जाने, अनि प्राय म इन्द्रेणीमा बिजी हुन्छु।
दोहोरी गाउन जाने।
हजुर,
केही समय यता बिरामी भएको कारणले एक महिना जति भयो इन्द्रेणी जान नपाएको। अब आज 25 गते भइसक्यो। हाम्रो इन्द्रेणी ग्रुप कालीकोट जानुभएको थियो, आगलागी भएको ठाउँमा राहत लगेर उहाँहरू आज मात्रै काठमाडौँ आइपुग्नु भएको छ। अब सायद भोलिदेखि फेरि मेरो ड्युटी सुरु हुन्छ।
मानसिंह खड्का र टिका सानुले त एकदम तनातन हुन्छ भन्छन् दोहोरी गाउनको लागि। दिनमा कतिवटासम्म गाइरहनु भएको छ?
त्यो त ठ्याक्कै यतिवटा भन्ने नै छैन, कहिलेकाहीँ 2-3 दिनसम्म नगाएर पनि बस्छौँ, कहिलेकाहीँ दिनमै 2-3 वटा च्यानलमा पनि गाइरहन्छौँ, 2-3 वटामा अझ 2-3 वटा फेरि त्यहाँ अर्कोमा 2-3 वटा त्यसरी पनि गाइरहेछौँ।
सेम हो,
उस्ता उस्तै हो नानु भन्ने जस्तै त्यस्तै हो। अब गीत गाउने अब हल्का हे भन्न जानेदेखि होइन माया गर्नुभएको छ, त्यस्तो ताना तानै भएको होइन, किनकि हामी मात्रै छैन, दोहोरी गाउने धेरै हुनुहुन्छ होइन। मैले अघि पनि भनेको थिएँ, अब अग्रज पनि हुनुहुन्छ, हामी सँगैका साथीहरू पनि हुनुहुन्छ। कहिलेकाहीँ अब एक दुईवटा गाइन्छ, कहिलेकाहीँ अब खाली पनि भइन्छ, त्यस्तै हो।
यहाँहरू त दैनिकी दोहोरी गाउन खुबै हिँड्नुहुन्छ, अनि दोहोरी गाउँदाखेरि आजभोलि त विशेष गरी युट्युब च्यानलतिर चाहिँ एकदमै हाम्रो दर्शकहरूले पनि दोहोरी हेर्न पाउनुहुन्छ। यो दोहोरी गाए बापत चाहिँ तपाईँहरूले आफ्नो पारिश्रमिक कतिको पाउनुहुन्छ?
यस्तो हो, सुरु सुरुका दिनहरूमा पाएको होइन, आफैले खोजेर जाने दिन पनि थिए कुनै दिन।
हो
अब पछिल्लो समयमा चाहिँ उहाँहरूको इच्छाले हामीले यति भनेर तोकेको त छैनौँ, तर अब हाम्रो मिटिङ बस्ने कुरा भइरहेछ। प्रतियोगी कलाकारको एउटा छुट्टै उस छ, के अरे ग्रुप च्याट छ म्यासेन्जरमा, त्यहाँ पनि कुरा उठिरहेछ। जसले युट्युब खोल्नु भएको छ उहाँहरूले हामीलाई प्रयोग गरेर होइन धेरै पैसा त कमाउनु भयो, तर पनि कलाकारहरूलाई उचित पारिश्रमिक दिन सक्नु भएको छैन भन्ने कुराहरू पनि उठिरहेछन्।
हो
सामान्यतया एउटा दोहोरी गाए बापत 2-3 हजार, कसैले कसैले 1500देखि माथितिर दिनुभएको छ दिन चाहिँ, त्यो होइन।
हो,
र त्योभन्दा पनि अमूल्य त हाम्रो कलालाई देश विदेशमा रहनुहुने नेपाली लोकदोहोरीलाई माया गर्ने आदरणीय दर्शक श्रोता माझमा पुर्याइदिनु भएको छ, त्यो नै सबैभन्दा ठुलो पारिश्रमिक सम्झन्छु मैले।
त्यही हो, सेम हो, सेम कपी पेस्ट हो, तर हामीले धेरै पाए जस्तो लाग्छ।
मानसिंह खड्का के भन्नुहुन्छ?
अब त्यो सबै पैसाभन्दा पनि हाम्रो आदरणीय दर्शकहरूको अत्यन्तै धेरै अत्याधिक माया पाएका छौँ होइन, त्यहीमै खुसी छौँ। त्यही हो, हेरी हेरी अब हामी यति उति भनेको भन्दैनौँ, अब दिनुहुन्छ मिलाएर आफै बुझेर।
कोही कोही बेला यसो दोहोरी गाएर अब कतिले होइन गरिरहनु भएकोले त थाहा पाउनुहुन्छ, नगर्नुहुनेले त थाहा पाउनुहुन्न होला, कतिले अब त्यो हुँदैन होला। त्यतिखेर कस्तो लाग्छ, बेकार गयो जस्तो लाग्दैन?
लाग्दैन, लाग्दैन। हामीलाई कतिपय नयाँ च्यानलको हामीलाई दाइलाई मलाई अलि नजिकबाट चिन्ने मान्छेहरूले फोन गरेर भन्नुहुन्छ, यस्तो छ हामी गीत गाइदिनु न एउटा दोहोरी तपाईँको र मानसिंह दाईको। मलाई फोन गर्नेले चाहिँ त्यस्तो भन्नुहुन्छ, दाईलाई फेरि दाई तपाईँको र टिका बहिनीको हालौँ न सुरुमा भन्नुहुन्छ, अनि जान्छौँ हामी गाइदिन्छौँ। अझ उहाँहरूले पैसा दिँदा पनि हामीलाई लिन मन लाग्दैन, किनकि सेवा नै धर्म हो होइन। हाम्रो कारणले उहाँहरूको युट्युब राम्रो बन्छ, उहाँहरूको एउटा उहाँहरूले सोचे जस्तै काम राम्रो हुन्छ।
त्यो पनि
हामीले 15 मिनट 20 मिनट हामीले मेहनत गर्दाखेरि उहाँहरूको जिन्दगीमा होइन केही सुधार हुन्छ भने, उहाँहरूको युट्युब राम्रो हुन्छ भने के भयो त?
विशेष गरी तपाईँहरू त एकदमै रेकर्डिङतिर पनि गाउनुहुन्छ होइन? मैले अघि भनिसकेको छु कति गीत गाउँदै आउनुभएको छ। विशेष गरी यो लाइभ दोहोरी गाउनु र स्टुडियोमा गाउनु चाहिँ के फरक छ?
फरक त धेरै फरक भइहाल्छ। स्टुडियोभित्र अब बन्द कोठामा होइन शब्द लेखिएको हुन्छ, भाका हुन्छ नि, त्यो लय घोकेर गाउने हो, टेक लिँदै मिस्टेक भयो फेरि गाउँ, मिस्टेक भयो अझै सुधारौँ भन्ने त्यस्तो हुन्छ। लाइभ दोहोरीमा अन the spot हो, अब बिग्रियो बिग्रियो, सप्रियो सप्रियो, झ्याप्पा उति बेला आफ्नो दिमाग ख्याउने कुरा हो।
अर्को प्रश्न टिका सानुलाई, स्टुडियोमा गाउँदाखेरि मजा आउँछ कि लाइभ गाउँदाखेरि मजा आउँछ?
हजुर, मलाई त लाइभ दोहोरी गाउँदा नै मजा लाग्छ। स्टुडियोमा खासै त्यति जाँगर लाग्दैन मलाई त, सायद त्यो नदिएर पनि होला। मलाई मेरो एक त स्वर नै मिठो छैन, त्यस कारणले स्टुडियोमा त्यो अलि सिरियस गीतहरू झन् म गाउनै सक्दैन के, त्यो अलि तान्न पर्ने हुन्छ नि त, धेरै स्वरहरू घुमाउनु पर्ने हुन्छ। अनि मैले कतिपय सिरियस गीतहरू अब विदेशमा बस्ने नेपाली दोहोरीलाई माया गर्ने आदरणीय दर्शकहरूले कतिपयले गीत गर्न चाहनु भएको हुन्छ होइन, अनि मलाई धेरै अफर पनि आइरहेको हुन्छ कि सिरियस गीतको लागि। कति त म गएर फर्किन्छु कि नसकेर।
मैले त्यो ध्यान नदिएर हो कि अथवा मैले मेहनत नगरेर हो होइन, अलि चटपटे गीत मतलब अलि छोटो छोटो भाका चाहिँ गाउँछु, धेरै गाइसकेको पनि छु। तर सिरियस गीतहरू मैले सक्दिनँ अनि म फर्किन्छु अनि मेरो साथी धनमायालाई कुरा गर्छु कि मैले उहाँहरूसँग, मैले सकिनँ, मेरो साथी हुनुहुन्छ यस्तो मिठो स्वर छ, उहाँले सक्नुहुन्छ होला, उहाँ यदि तपाईँले चित्त बुझ्छ भने भन्नुहुन्छ। उहाँहरूलाई अब मेरो नामसँग मतलब हुन्छ फेरि उहाँहरूलाई। कतिपयले त होइन हामीलाई हजुरले नै गाइदिनुपर्छ भन्नुभयो र मैले सकि नसकी गाएँ पनि होइन, गाइसकेपछि भ्युज पनि राम्रै गयो फेरि।
हजुर हजुर।
र कतिपय मेरो कारणले धनमाया नेपालीले पनि गाउनु भएको छ एक दुईवटा गीत मैले नसकेर।
धेरैले भन्नुहुन्छ, हाम्रो दर्शकहरूले भन्नुहुन्छ साह्रै मनपर्छ आवाज भन्नुहुन्छ टिका सानो। टिका सानोले आज आफैले मेरो आवाज राम्रो छैन भन्नुहुन्छ। खास कुरो के हो? हाम्रो दर्शकहरूले त एकदमै कमेन्टमा म हेर्छु तपाईँहरूको दोहोरी, विशेष गरी तपाईँहरूको दोहोरीको फ्यान म पनि हुँ, एकदमै हेर्छु, सबैले एकदमै मनपर्छ भन्नुहुन्छ, मलाई पनि मनपर्छ।
यस्तो हो, अब फुलको आँखामा फुलै संसार होइन, काँडाको आँखामा काँडै संसार भने जस्तै उहाँहरूले मैले त पहिला त झन् फिटिकै मन पर्दैन होइन, आजभोलि जति दोहोरी गाउँछु कमेन्ट हेर्दै जान्छु, वाउ टिका सानो नाइस, टिका is the best होइन, यस्ता यस्ता कमेन्टहरू हुन्छन्, टिकाको भोइस राम्रो छ यताउता देख्दाखेरि आजभोलि आफैलाई अलिअलि राम्रो लाग्छ फेरि।
यस्तो पनि हो नि, अब आफूसँग भएको कुरा त्यति महत्त्व हुन्न भन्छन् नि।
भनेपछि
अब आफूसँग जे छ नि त्यो आफूलाई वास्ता हुँदैन, अरूलाई चाहिँ एकदमै महत्त्व अमूल्य हुन्छ नि, त्यस्तो लाग्छ।
मानसिंह खड्कालाई चाहिँ चटपटे गीत गाउन मनपर्छ कि सेन्टी गीत मनपर्छ?
गीत गीतै हो, सबै मनपर्छ सुन्नमा त, अब आफूले गाउनमा सुहाउने नसुहाउने कुरा हो। गीत सबै खाले मनपर्छ।
हाम्रो सुर्खेतका ठिटा एकदम ह्यान्डसम हुनुहुन्छ, पछि लाग्ने कति हुनुहुन्छ?
पछि लाग्ने भन्दा नि म पछि लाग्छु गीत सङ्गीतको। त्यस्तो तपाईँले घुमाइ फिराइ गर्लफ्रेन्डतिर ल्याउनुहुन्छ, वास्तवमा म हृदय खोलेर भन्छु, म पनि अलमोस्ट सिङ्गल हो होइन। सिधै अब मेरो लभ नपरेरै बिहा हुन्छ क्या।
प्रपोज त आउँछ होला नि।
पर्पज त अब सकभर हतपत जति मन पारे पनि केटी मान्छेले केटा मान्छेलाई भन्न सक्दैन, र पनि म अलि सोझो देखेर होला 5-6 जनाबाट चाहिँ आएको हो, तर त्यसो अन्यथा माइन्ड लिँदैन मैले होइन।
भन्दैनन् हो, एक दुईजनाले भन्नुभयो।
उहाँको जे देख्नुभयो ऊ हिम्मतवाला हुनुहुन्छ, उहाँहरू सायद हेर्दै हुनुहुन्छ होला, ठिकै छ, यहाँको हिम्मतलाई म सलाम पनि गर्छु। तर त्यो साथी चाहिँ एकदम मिल्ने साथी, असल साथी बने तापनि सोच्नुपर्छ त्यसको लागि चाहिँ।
अब टिका सानोतिर यही प्रश्न तिर्साउँछु मैले।
मैले त अघि नै एन्सर दिइसकेँ, पर्पज आउँछ कि नै भनेको
आउन्न भने चाहिँ नारायण राईले पर्पोज गर्ने विचार पो गर्नुभएको कि के कसो?
होइन। यस्तो हो, अब मन पराउँछु माया गर्छु भन्ने पनि मलाई चाहिँ जिस्के जस्तो लाग्छ कि एकदम। त्यो मलाई त लाग्दै लाग्दैन कि यो संसारमा होइन हटली एकदम चोखो माया गर्ने पहिले जस्तो माया गर्ने मान्छे अहिले छैन जस्तो लाग्छ।
भनेपछि हाम्रो जे थियो हाम्रो बा आमाको पालामै थियो, अहिले हाम्रो पालामा छैन।
बा आमाकै पालामा राम्रो छैन, छैन जस्तै लाग्छ। हुन त होला, हुन पनि सक्छ कतै होइन अब, तर मलाई चाहिँ त्यस्तो लाग्छ कि कसैले झ्याप्प भनिहाल्यो भने पनि कति जिस्केको होला, किन यसरी भन्यो होला, मलाई तौलन खोज्या होला, के भनिदिरहेछ भनेर विचार गर्न खोज्या होला जस्तो लाग्छ।
त्यो तौल्नलाई भनिरहे जस्तो पनि फिल हुने।
म त बोल्दै बोल्दिनँ, केही बोल्दिनँ।
म त बोल्दिनँ।
10 वर्ष पछाडि तपाईँहरूलाई कहाँ भेट्छौँ हामीले?
10 वर्ष पछाडि सायद त्यो बेला हामीलाई सबै कुराले साथ दियो भने यही काठमाडौँमा कतै घर पो बन्ने हो कि? सपना देख्नु त पाइयो होइन र।
टिका सानोलाई
खै अब दाइले भने जस्तै हो नि।
10 वर्ष पछाडि हाम्रो अहिले टिका बहिनीलाई मात्र भेट्नु भएको छ, भान्जा भान्जीसँग भेट्नुहुन्छ तपाईँले, भतिजा भतिजीसित भेट्नुहुन्छ है, यथार्थ कुरा हो।
एकदमै आश गरौँ। अहिले दुवैजना सिङ्गल हुनुहुन्छ, त्यतिखेर डबल। कतिवटा खुट्टाको के भन्नुभएको थियो नि अघि?
6वटा खुट्टाको जुम्रा टाउको बनाउँदै गरेको अवस्थामा भेटाउनु।
6वटा खुट्टाको। ऊ बेला 10 वर्ष पछाडि 6वटा खुट्टा भएको अवस्थामा पनि हामीले भेट्न सक्छौँ। पछिल्लो समय टेकतिर पनि गाइरहनु भएको छ, लाइभ दोहोरी पनि गाइरहनु भएको छ। अनि पछिल्लो समय आएको तपाईँहरूको गीत, तपाईँको टिका सानोको मिठो गीत पनि हामी घरिघरि टेलिभिजनतिर देख्न सक्छौँ, हामी युट्युबतिर देख्न सक्छौँ। के कस्तो भइरहेछ एकचोटि सर्र भनिदिनुहोस् न।
यो गीतको बारेमा सोचे जस्तो सफलता त मिलिरहेको छैन, किनकि मैले यो गीतबाट धेरै आशा गरेको थिएँ। मैले यसमा समय, पैसा र मेहनत तीनवटा चिज खर्च गरेको थिएँ। तर पनि त्यति धेरै सफल नभए पनि एकदम सन्तुष्ट छु, किनकि गीत मलाई मन परेको थियो होइन। चर्चित सङ्गीतकार आदरणीय दाई खेम सेन्चुरीको लय, त्यसै गरी सालको पातको टपरी हुने गीत लेख्ने आदरणीय व्यक्तित्व, त्यो मात्रै होइन धेरै गीत छन् दाईका, तर सबैले सुनेको गीत चाहिँ सालको पात भयो के अरे, डाँडै फुर्के सल्लोदेखि लिएर एकदमै हिट हिट गीतहरू लेख्नुभएका आदरणीय दाई नवराज पन्तको शब्द अनि शक्तिचन्द दाई र मेरो स्वरमा रहेको गीत थियो झिल्के माया।
हजुर।
त्यो गीत रेकर्ड हुन बित्तिकै जब हिजो जस्तो हामीले युट्युबमा हाल्यौँ, आज जस्तोबाट मैले मेरो बिरामी भएँ, म सन्चो भएन, त्यस कारणले यो गीतको लागि म धेरै प्रचार प्रसारमा लागुला भन्ने थियो, मैले त्यो गर्न सकेन, त्यस कारणले पनि इफेक्ट परेको हुनसक्छ। अहिले झन्डै झन्डै 2 लाखको हाराहारीमा भ्युज गएको छ, बल्ल बल्ल धेरै दिन भइसक्यो त्यो गीत हालेको। खेम सेन्चुरीको युट्युब च्यानलबाट हालेको छ, यदि हेर्नु भएको छैन भने सर्च गरेर हेर्न सक्नुहुनेछ झिल्के माया। त्यही गीतमा दाइले म अलिकति दोहोरी गाउँछौँ।
विशेष गरी एकदमै मिठो आवाज हामीलाई सुन्न मन लागेको र दर्शकलाई पनि सुन्न मन लागेको, अहिलेलाई भने हामी यहाँको आवाजमा मिठो गीत सुन्छौँ, झिल्के माया।
झिल्के माया।
के गीत गाउने पर्या छु दङ्ग, खासै मजा आउँदैन दाइसँग, वारी घाम पारी छाया छ, ए पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
पारी छाया छ, हे गाउन मजा नभए दाइसँग, उसो भए जाऊ नारायण राईसँग, वारी घाम पारी छाया छ, हे पारी छाया छ, हे अन्त नजर नलगाऊ बहिनी, उता तिम्रो झिल्के माया छ।
एकदमै मिठो, धेरै धेरै धन्यवाद। र उतापट्टिबाट नि भनिसक्नुभयो राईसँग भनेर, अनि यतापट्टिबाट पनि दाईसँग अलि फिल नआउने कुरो भयो, राईसँग गाउने हो त?
हुन्छ।
अहिलेलाई हामी अन्तिम अन्तिममा छौँ र विशेष गरी रमाइलो कुराकानी हाम्रो रोजी इन्टरटेनमेन्टमा कुरा गर्दै गर्दै अन्तिम अन्तिममा छौँ र मैले सोध्न भुलेको र यहाँले सोध्न भन्न छुटेको कुराहरू केही छ भने खर्र हाम्रो क्यामेरातिर, हाम्रो दर्शकतिर, भगवान्तिर फर्केर भनिदिनुहोस् न।
सर्वप्रथम त पुनः नमस्कार छ। रोजी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा दोहोरी पारखी आदरणीय दर्शक भगवानहरूमा। अब यत्रो जिन्दगीको 20, 21, 22 वर्षसम्मका अनुभवहरू, महसुसहरू जम्मा 45 मिनट 1 घन्टामा भनेर त सकिँदैन। तपाईँले धेरै कुरा सोध्न छुटाउनु भएको छ र हामीले पनि धेरै कुरा भन्न बाँकी नै छ। त्यस कारणले पनि सबै कुरा गर्न थाल्यो भने फेरि अरू 20 वर्षको इन्टरभ्यू लिनुपर्छ होइन, 20 वर्षसम्म इन्टरभ्यू लिएको ल्याइ दिएको दिए गर्नुपर्छ। त्यस कारणले जे जे सोध्नुभयो त्यो काफी नै छ। दुईटा शब्दले चारवटा शब्द बुझिदिनु होला भन्न चाहन्छौँ र हाम्रा इन्टरभ्यूहरू यहाँहरूले अन्य मिडियाहरूबाट पनि हेरिरहनु भएको छ, धेरै माया गरिदिनु भएको छ। यो इन्टरभ्यू हेरिसकेपछि कस्तो लाग्छ, के लाग्छ, कहीँ कतै मैले गलत बोलिरहेको छु कि, कहीँ कतै मैले तपाईँहरूलाई मन दुख्ने खालका शब्द बोलिरहेको छु कि, यदि त्यस्तो केही भेटाउनु भयो भने तल कमेन्ट बक्समा सुझाव लेखिदिनु होला, मैले आफूले आफूलाई सुधार्नेछु भन्न चाहन्छु। दाइले के भन्नुहुन्छ?
यतापट्टि मानसिंह खड्कातिर।
तपाईँले सोध्नै छुटेका, हामीले भन्नै छुटेका आज केही कुरा त अझ यो क्यामेरा बन्द भइसकेपछि याद आउँछ होइन। समग्रमा लगभग मोटामोटी कुरा आइसकेको छ। अब यहाँ नभएका कुरा अर्को च्यानलबाट पनि प्रसारण छ, त्यताबाट बुझिदिनु होला। सकभर हाम्रो सबै कुरा बहिनीले ल्याइसकेको छ क्यारे। त्यही हो, अब गीत सङ्गीतकै कुरा गर्ने हो हामी कलाकार भइसके पछाडि गीत सङ्गीतमा यहाँसम्म आउने एउटा पारिवारिक वातावरण पनि चाहिन्छ। त्यसमा मेरो दिदी इन्दुले धेरै सपोर्ट गर्नुहुन्थ्यो मलाई बच्चैबाट। मैले अहिले कुरा गर्दा गर्दै दिदीलाई सम्झेँ, मेरो दाई हुनुहुन्छ मङ्गल अनि पहिला पहिला त्यति आमा बुवाबाट सपोर्ट नभए पनि अहिले फुल्ली सपोर्ट छ होइन। त्यो एकदम बाल्यकालको कुरा ल्याएँ है मैले। बच्चाबाट दिदीले धेरै सपोर्ट गर्नुहुन्थ्यो, म दिदीलाई सम्झिन्छु। अनि अलि सुरतालमा गाउनुपर्छ भनेर यसो पिटेर पनि गाउन सिकाउने अर्को दिदी हुनुहुन्छ मनु मन्दिर होइन, उहाँलाई पनि छुटाउँदैन, सम्झिरहेको छु। त्यसपछि अहिले सँगसँगै सहयात्रा यसो पाइलामा पाइला जोड्दै हिँड्ने बहिनी, साइनोले बहिनी मभन्दा सानो उमेरले भए पनि बहिनीबाट पनि मैले सिक्ने केही पाइरहेको छु।
अझ हेर्नु न।
त्यसबाट धेरै धन्यवाद छ, यहाँलाई पनि धन्यवाद छ। तपाईँहरूलाई पनि आफ्नो के भन्छ कामलाई थाँती राखेर यसो हेर्नु भएको छ जुम बनाएर, हृदयबाटै सम्झेको छु। तपाईँको यो साथ सपोर्ट अनन्तकालसम्म होस्। हामी तपाईँको आशीर्वाद शिरमा राखेर हिँडिरहने कोसिस गर्नेछौँ र केही कमजोरी भए फ्याट्टै भन्नु होला है, किनकि हामीलाई सुध्रिने मौका हुन्छ।
हो एकदमै।
दर्शकबिन, रोजी इन्टरटेनमेन्टको रमाइलो कुराकानी मानसिंह खड्का र टिका सानोसँगको आजलाई भने हामी यतिमै बिट मार्न चाहन्छौँ। नमस्कार।